सरलाई भनेर आएको थिएँ। सबै कुरा वास्तवमा सरले बहुत महत्त्वपूर्ण तरिकाले भनिसक्नु भएको छ। भन्नुपर्ने कुरा खास धेरै छैन। सर्वप्रथम तपाईँहरूले फोन ल्याएर आउनु भएको छ, एउटा फोन नम्बर यदि छ भने फोन नम्बर टिप्नुहोस्। यदि तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने त्यो फोन नम्बरमा तपाईँले गर्नुभयो भने हटलाइन जस्तो तपाईँहरूलाई जति बेला पनि एकजना एक्सपर्टले नै तपाईँलाई चाहिँ जहिले पनि सहयोग हुन्छ।
त्यहीँ ल्याइदिनु त्यो माथि
अहिले म लेखिदिउँला है त। हामीहरूले सबै हाम्रो चाहिँ राजनैतिक व्यक्तित्वदेखि लिएर समाजका हरेक व्यक्तित्वहरूले के सोच्छौँ हामीहरूले भने समाजलाई एकदमै सम्पन्न बनाउने, सम्पन्न भनेको धेरै पैसा भएको समाज, धेरै मनोरञ्जनका साधनहरू भएको समाज यस्तो बनाउने भनेर सोच्छौँ। तर कुनै पनि समाज जस्तो हामी माने हाम्रो जीवन जस्तै हामी भर्खरै जन्मिन्छौँ, बाल्यकाल हाम्रो बित्छ, त्यस्तै जवानी काल बित्छ, त्यस्तै गरेर ठुलो बढ्दै जाने जस्तो हुन्छ। समाजको पनि त्यस्तै खालको रूप हुन्छ, त्यसको पनि त्यस्तै आयुहरू हुन्छन्। त्यसैले त्यो सम्पन्न समाज बन्नुभन्दा अगाडि सबभन्दा पहिला सभ्य समाज बन्न जरुरी हुन्छ। अब सभ्य समाज भनेको के हो भनेर हेर्दाखेरि त्यसमा 10-15वटा कुराहरू हुन्छन्, त्यसमध्ये म 5वटा कुराहरू मात्रै तपाईँहरूलाई भन्छु। सभ्य समाजको एक नम्बरको लक्षण जो नभएसम्म न सभ्य समाज बन्छ न सम्पन्न समाज बन्छ, त्यो के हो भने कुनै पनि त्यो समाजमा भएको मान्छेले भोकै पेट सुतिरहेको त छैन वा भोकै पेट काम गरिरहेको त छैन भन्ने कुरा एक नम्बरमा त्यो कुरा नभएसम्म दुई नम्बरमा समाज जाँदैन। त्यसैले समाजले के कुराको चाहिँ व्यवस्थापन गर्नुपर्छ भने खानको लागि काम र काम गर्दा गर्दै पनि मान्छे भोको छ भने त्यो त ठुलो अन्याय हो। यो कुराको एक नम्बरमा ग्यारेन्टी दिनुपर्छ। खैर यसको विषयमा आज हामी कुरा गर्दैनौँ, तर यो विषय निर्मूल नगरेसम्म हामी समाजलाई कतै पनि दोहोऱ्याउन सक्दैनौँ। एक नम्बरको विषय यही हो। एक नम्बर पछि दुई नम्बरमा के जान्छ भने समाजमा हामीहरूले हरेक उमेरका बच्चा बच्चीहरू, हरेक उमेरका ठुलो मान्छेहरूले केही न केही कुरा सिकिरहेछन् कि छैनन् भन्ने कुरा जान्नुपर्छ।
हल्ला कम गर्नु,
भर्खरै जन्मेको बच्चाले दुध खान सिकिरहेको हुन्छ, अलि ठुलोले स्कुलमा सिकिरहेको हुन्छ, अझ ठुलोले कलेजमा सिकिरहेको हुन्छ, तीभन्दा ठुलाले ती सानालाई सिकाउँदै गर्ने कुरामा आफूले केही कुरा सिकिरहेका हुन्छन्।
भित्र क्या हल्ला कम गर्नु।
यदि यो सिक्ने र सिकाउने कार्यहरूबाट कोही बाहिर छन् भने दुई नम्बरमा समाज अगाडि बढ्दैन। अब तीन नम्बर चाहिँ यहाँ जो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ, यो मैले अघि हाम्रो वडाध्यक्षज्यूलाई के भनेको थिएँ भने यदि हाम्रो नेपालको सबभन्दा महत्त्वपूर्ण कार्य केही हो भने यो हो, सबभन्दा महत्त्वपूर्ण कार्य यो तीन नम्बरमा पर्छ। तीन नम्बरमा कसरी पर्छ भने समाजमा विशेष गरेर महिलाहरूप्रति भेदभाव भएको छ कि छैन, यदि छ भने त्यसलाई कसरी निर्मूलीकरण गर्ने भन्ने सभ्य समाजको तीन नम्बरको क्यारेक्टर हो। चार नम्बरमा स्वास्थ्य पर्छ भने पाँच नम्बरमा सरसफाइ पर्छ। हामीहरूले दैनिक केही कार्यहरू गरिराख्ने क्रममा फोहोर पनि गरिरहेका हुन्छौँ, त्यो फोहोरको हामीले कसरी व्यवस्थापन गरिरहेछौँ सभ्य समाजको पाँच नम्बरको क्यारेक्टर हो। अब म त्योभन्दा माथि जाँदैन, तीन नम्बरको विषयमा तपाईँहरूसँग आउँछु। महिलाहरूलाई उचित ठाउँमा हामीले राखेनौँ भने समाज अगाडि बढ्दै बढ्दैन भनेर मैले भने। यसको के कारण छ भने कहिलेकाहीँ अस्पतालमा हिँडिराख्ने क्रममा मैले मेरा सहकर्मीहरूलाई के भन्छु भने यो आमालाई हेर्नुहोस्, तपाईँले यो आमाको अनुहारलाई राम्रोसित हेर्नुहोला, बाटोमा हेर्दा हेर्दै यो आमालाई हामी फेरि भेट्नेछौँ, एक दिन फेरि भेट्नेछौँ, एकदम चाँडै भेट्नेछौँ भनेर मैले भन्ने गर्छु। अनि मसँग हिँडेको मेरो सहकर्मीहरूले के भन्नुहुन्छ भने हामी त बच्चा हेर्ने विभाग हो, अनि आमालाई चाहिँ हामीले कहाँ भेट्छौँ त, भेट्दैनौँ होला भन्नुहुन्छ। अनि मैले उहाँलाई के भन्छु भने यो आमालाई हेर्नु होला, ऊ आफ्नो बच्चा लिएर हाम्रो आइसियुमा जरुर आउँछ भनेर भन्छु। र धेरै जसो टाइम मैले भनेको कुरा सत्य पनि निस्किन्छ। आमाको अनुहार हेरेर उसको बच्चा जन्मिने बित्तिकै सिकिस्त हुन्छ है भन्ने कुरा भन्न सकिन्छ। अघि सरले भन्न खोजेको कुरा पनि त्यही नै हो। अब तपाईँहरूलाई म यसलाई अलिकति विस्तृत रूपमा भन्छु। यसलाई चाहिँ हामीले तपाईँहरूको स्वास्थ्य, तपाईँको बच्चाको स्वास्थ्यसित मात्रै होइन, देशको आर्थिक उन्नतिसित पनि जोडेर हेर्नुपर्छ। म तपाईँहरूलाई अलिकति कुराहरू भन्छु। सरले अघि के भन्नुभयो भने गर्भवती अवस्थामा तपाईँहरूलाई दुईटा कुरा भइराख्यो, एउटा तपाईँहरूको खानपिन राम्रो भएन, अर्को तपाईँहरूको सरसफाइ नभएको कारणले तपाईँहरूलाई इन्फेक्सन भन्ने सङ्क्रमण भइराख्यो भने तपाईँबाट जन्मिने बच्चाको दुईटा कुरा हुँदो रहेछ।
एउटा के हुँदो रहेछ भने त्यो बच्चाको गिदीको विकास कम हुँदो रहेछ। गिदीको विकास कम हुनु भनेको के हो भने जस्तो मेरो 1 किलोको गिदी हुनुपर्ने ठाउँमा अब 800 ग्रामको गिदी बन्ने भयो। यसरी बुझ्नु पर्यो। अब जन्मिसकेपछि त्यो बच्चालाई औषधि दिनुहोस्, खाना खुवाउनुहोस्, जे खुवाउनुहोस् हुँदैन। त्यो के हो त? भित्रै हुने कुरा हो र भित्र भइसक्यो। त्यसो भए हुनाले अहिले भित्रै हुने बेलामा त्यो कुरालाई हामीले चाहिँ के गर्नुपर्छ त? हेर्नुपर्छ। त्यसैले खाना कम भयो भने 1 किलो हुने गिदीको ठाउँमा 800 ग्राम हुँदो रहेछ। अब त्यो 800 ग्राम भएको गिदी बोकेर त्यो बच्चा स्कुल जान्छ। स्कुलमा अरू बच्चाको भन्दा 20% उसको पढाइ लेखाइमा जति राम्रो स्कुलमा हाले पनि, जस्तो सुकै विधिले पढाए पनि कमजोर हुँदो रहेछ। त्यसलाई स्कुल हाल्नुभयो, स्कुलबाट त्यो गएर भाग्यवश ठुलो कलेजमा पनि गयो, इन्जिनियर पनि बन्यो, डाक्टर पनि बन्यो, राजनीतिकर्मी पनि बन्यो भने त्यति बेला पनि उसले गर्ने काममा 20% कमी आउँदो रहेछ। भनेपछि सडक बनाउने इन्जिनियर जति हुनुपर्ने हो 20% कम भयो, राजनीतिज्ञ जसले जति नीति नियम बनाउनु पर्ने हो 20% कम भइगयो। भनेपछि के हुँदो रहेछ? देशको उन्नति नै 20%ले घट्दो रहेछ। भनेपछि यसरी यसलाई हेरिनुपर्छ। देशको विकास गर्ने हो भने यहाँबाट सुरु गर्नुपर्छ, गर्भवती महिलाहरूबाट सुरु गर्नुपर्छ भन्न खोजेको हो। एउटा गिदीको त्यस्तो हुँदो रहेछ। अर्को के हुन्छ भने भित्रै यदि हामीहरूले दुईटा कुरा फेरि राम्रोसित खाना खुवाएनौँ र सङ्क्रमण भइराख्यो भने त्यो बच्चा तपाईँबाट जन्मिने बच्चाको 5 सेन्टिमिटरको हाइट घटिहाल्यो। पछि गएर क्याल्सियम खुवाउनुहोस्, औषधि खुवाउनुहोस्, सुई लगाउनुहोस्, 5 सेन्टिमिटर हाइट घट्यो। अनि बच्चा हेर्दै सानैबाट के हुन्छ त? के हुन्छ? सानो देखिन्छ। अनि त्यो सानो मेरो बच्चा देख्यो भनेर हामीले के गर्छौँ? धेरै धेरै खानेकुराहरू खुवाउँछौँ। त्यसपछि त्यो बच्चा कस्तो हुन्छ? सानो यत्रो पेट भएको झन् नराम्रो देखिन्छ। कुरा बुझ्नुभयो? झन् नराम्रो हुन्छ। त्यही भएर यदि बच्चाको गिदी एकदम राम्रो बनाउनु छ, एकदम हाइट भएको बच्चा, तन्दुरुस्त बच्चा बनाउनु छ भने सबभन्दा ठुलो समय भनेको के हो? अहिले हो। यो हो समय। यति बेलामा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ केयर गर्नुपर्छ। अब सरले यहाँ हामीलाई चाहिँ हरेक बार खानाचार भनेर तपाईँहरूलाई भन्नुभयो, यो त बुझ्नुभयो तपाईँहरूले। यदि बुझ्नु भएको छैन भने यसलाई म अझ सजिलो बनाइदिन्छु। तपाईँहरूको जस्तो मानौँ यो सुप्पोमा केही कुराहरू राखिया छ, हेर्नुहोस् त, सबैजनाले हेर्नु त। खाना नहेर्नुहोस्, रङ हेर्नुहोस् एकचोटि, रङ हेर्नुहोस् त एकचोटि। कतिवटा रङ छन् गनौँ त, ल रङ गनौँ त एकचोटि, हेर्नु त सबैजनाले। एउटा पहेँलो रङ छ, एउटा सेतो रङ छ, हरियो रङ दुईटा जति छ, एउटा पहेँलो र हरियो मिसिएको रङ छ, त्यसपछिका रङहरू खैरो, कालो, रातो रङ छ, हो कि होइन भन्नुहोस् त? सधैँभरि यो कुरा याद गर्नुहोला र आफूले खाने प्लेटमा पनि, आफूले खाने थालीमा पनि हेर्नुहोला कतिवटा रङ छन् भनेर। यदि तपाईँहरूले 5वटा रङ त्यहाँ पुऱ्याउनु भयो भने त्यो दिन चाहिँ मैले गजबको खाना खाएछु भनेर याद गर्नुहोला। 5वटा रङ चाहियो। एउटा सेतो रङ चाहियो जसबाट जो चामलबाट आउन सक्छ वा उसनेको अन्डाबाट आउन सक्छ। अर्को के चाहियो? हरियो रङ चाहियो। अब तपाईँहरूले मलाई अलिकति भन्नुहोस् त, हरियो सागसब्जी हाम्रो वडा नम्बर 1 मा कति प्रकारको पाइन्छ? म पनि यहीँ हुर्केको, यही ग्राउन्डमा फुटबल खेलेको मैले पनि, मलाई त अलिअलि थाहा छ। 7 देखि 9 प्रकारको साग पाइन्छ यहीँभित्र। त्यही भएर प्रत्येक दिन फरक फरक साग खानु पर्यो तपाईँहरूले। हामीसित सिस्नो घारीहरू छन्, सिस्नो खान सक्छौँ हामीहरू, हामी बहुत धनी छौँ यो कुरामा। त्यही भएर हरियो सागसब्जी 2 नम्बर खानु पर्यो। 3 नम्बरमा पहेँलो वस्तु खानु पर्यो। त्यहाँ पहेँलो वस्तु छ र हामीसित भएको सबभन्दा राम्रो पहेँलो वस्तु त्यही हो, मेवा, हैन? घर घरमा मेवा छ। र हामीहरूले एउटा के पनि नियम चलाउनु पर्छ। कहिलेकाहीँ के हुन्छ भने हामीहरू कोही कसैको मृत्यु भयो भने वा कोही बिरामी पर्यो भने खानेकुराहरू लिएर भेट्न जान्छौँ। वास्तवमा त्योभन्दा पनि महत्त्वपूर्ण भनेको गर्भवती महिलाहरूलाई खानेकुरा लिएर भेट्न जानुपर्छ। आफ्नो घरमा राम्रो मेवाहरू फलेको छ भने ल मेरो घरको चाहिँ साइडमा गर्भवती छन् भनेर त्यो दिने जुन चलन हामीहरूले चाहिँ चलाउनुपर्छ। गिफ्ट कसलाई दिने? गर्भवतीलाई दिने। किन? हाम्रो समाज उनीहरूलाई नहेरेसम्म हाम्रो समाज अगाडि बढ्दैन भन्ने कुराहरू चाहिँ त्यसो भए हुनाले खानामा एकदमै तपाईँहरूले चाहिँ ध्यान दिनु पर्यो। कलर हेर्नु होला, अनि गेडागुडीको पनि कलर हुन्छ। र अचम्मको कुरा के छ भने एउटै प्रकारको गेडागुडीमा पनि कलर अनुसार त्यसमा पाइने चिजहरू फरक हुन्छ। रातो गेडागुडीमा अर्कै फरक हुन्छ, कालो गेडागुडीमा फरक हुन्छ, खैरो गेडागुडीमा फरक हुन्छ। त्यसैले फरक फरक प्रकारको गेडागुडी खानु पर्यो। त्यसैले यो मन्त्रलाई पनि याद गर्नु होला।
र मैले खाएको प्लेटमा 5वटादेखि 6वटा कलर, पानीलाई जोड्नु भने 6 कलर हुन्छ, त्यो कलर छ कि छैन भन्ने रङ हेरेर खाने गर्नु होला, झन् राम्रो हुन्छ तपाईँहरूलाई। र त्यसपछि म अलिकति सरसफाइको बारेमा तपाईँहरूलाई 2-3वटा कुराहरू भन्छु, जो हेर्दाखेरि हाम्रो स्वास्थ्यसँग जोडिया छैन कि कतै कतै जस्तो लाग्छ, तर बहुत जोडिएको छ। एउटा हो प्लास्टिकको कुरा है। हामीले हाम्रो समाजमा एकदमै धेरै प्लास्टिक फालिरहेछौँ, एकदमै धेरै प्लास्टिक फालिरहेछौँ। अझ हामीहरू त यो क्षेत्र हामीहरू अझै डरलाग्दो छ, किनभने तारेभिर नजिकै छ, सबै फोहोर त्यहीँ लगेर फाल्ने भन्ने निर्णय भएको छ। हामी त अझै अझै डरलाग्दो, किनभने त्यो पुरै सुर्खेतको फोहोर त्यहाँ फाल्ने भनेर भनिएको छ। अब सुन्नुहोस्, हामीहरूले के गर्छौँ भने प्लास्टिकहरूलाई के गर्छौँ कि आगो लगाउँछौँ कि गाडिदिन्छौँ, हो कि होइन भन्नुहोस् त? प्लास्टिकमा आगो लगाइसकेपछि तल बचेको जुन एउटा कालो वस्तुहरू हुन्छ नि, देख्नु भएको छ सबैले, हो कि होइन भन्नु न? हामीलाई के लाग्छ, ल मैले प्लास्टिक जलाएँ प्लास्टिक सकियो भन्ने लाग्छ, तर होइन, प्लास्टिकले अर्को रूप मात्र लिएको र त्यो हामीले के गर्यौँ, जलाइदियौँ, माटोमा मिसियो त्यो। अब त्यही माटोमा तपाईँहरूले खाने हामीले खाने कुखुरा चरिरहेको छ, त्यही प्लास्टिकमा तपाईँहरूले खाने हामीले खाने साग उत्पत्ति भइरहेको छ। अब के भयो, त्यो प्लास्टिक कहाँ गयो? सागभित्र गयो, माटो हुँदै सागभित्र जान्छ। अनि कुखुराले त्यही प्लास्टिक आफूभित्र लिन्छ र प्लास्टिकमा एउटा तत्त्व पाइन्छ, एउटा केमिकल पाइन्छ, जसलाई हामी डायोक्सिन भनेर भन्छौँ। नाम जान्न जरुरी छैन। यो कस्तो तत्त्व छ भने कुखुराबाट अन्डामा पनि जान्छ, त्यो अन्डा खायौँ भने हामीभित्र पनि जान्छ। भन्नुको मतलब के रहेछ त, जसले प्लास्टिक आफ्नो घरमा जलाइराख्नु भएको छ तपाईँको शरीरमा पनि गएको छ, तपाईँको शरीरबाट तपाईँको बच्चाको शरीरमा पनि गएको छ। र यो यस्तो तत्त्व हो जो हाम्रो शरीरभित्र गइसकेपछि ठक्क हाम्रो बोसोमा गएर बस्छ र कम्तीमा पनि 12 वर्षसम्म ती बस्छ। अरू कुरा त दिशाबाट निस्किन्छ, तर यो तत्त्व कहिले पनि निस्किन्न। अब यसले के गराउँछ त भन्दा क्यान्सर गराउँछ। अहिले क्यान्सर घर घरमै भइरहेछ, छ कि छैन? हेर्नुहोस् त, जसलाई पनि यसो हेर्नुहोस्, एउटा घरमा एउटा क्यान्सर नहुने मान्छे अब भेटिँदैनन् बिस्तारै, यही प्लास्टिकले गर्दा। त्यसैले तपाईँहरूले आफ्नो घरमा यो सुवर्ण अवसर हो आफ्नो बच्चालाई यी कुराबाट मुक्त गराउने। के रहेछ त? प्लास्टिकबाट दूर गराउनु पर्यो। त्यस्तै अर्को कुरा भनेको हामीले जति सक्दो अब आउने जेनेरेसनको लागि जति सक्दो हामीहरूले चाहिँ रुख रोप्नु पर्ने हुन्छ।
बानी एउटा झोला ल्याउ त, त्यो लेखेको खाली।
त्यसैले यसमा पनि योचोटि चाहिँ तपाईँहरूले।
गर्भवती सम्मान कार्यक्रमका अतिथि लगायत वडा समिति सुहाराबाट पाल्नुभएका प्रतिनिधिहरू र हामीले सहयोग सहजीकरण र बाल विशेषज्ञ भनेर हामीले डाक्टर साहबलाई राखेको छौँ, उहाँ पनि उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो डाक्टर साहब पनि आउनुभएको छ।